चर्च हो, आउनुहोस् बाजे बिस्तारी।
ए नानी,
हजुर बाजे, आउनुहोस् आउनुहोस्।
के अरे नानी यो?
बाजे यो चर्च हो हाम्रो, आउनुहोस्। आज बाजे हामी यहाँ क्रिसमस मनाउन आएको छौँ।
मलाई दक्षिणकालीतिर जानु थियो, नानीले कहाँ लिएर आउनुभयो, लिएर आउनुभयो?
आउनुहोस् न बाजे, त्यहाँभन्दा यहाँ असल ठाउँ छ कि, आउनुहोस् न।
होइन ए नानी, यहाँ धेरै पो रहेछ त मान्छे।
बाजे आउनुहोस् न, यहाँ क्रिसमस मनाउनको लागि धेरैजना भेला हुनुभएको छ क्या बाजे।
होइन, के मास्टर नानी?
क्रिसमस हो बाजे, आउनुहोस् बाजे आउनुहोस्।
ए नानी, म त जान्छु।
होइन बाजे आउनुहोस् न, अप्ठ्यारो मान्नु पर्दैन, हामी सबैजना क्रिसमस मनाउने हो क्या बाजे।
खोइ के हो के हो? नानी, तिमीले मलाई बाटोबाट किन ल्यायौ?
ए क्रिसमस मनाउनलाई लिएर आएको नि बाजे, आउनुहोस् न, अप्ठ्यारो नमान्नुहोस् बाजे।
नानी, मलाई त डर लाग्यो।
बाजे होइन, बाजे डराउनु पर्दैन, आउनुहोस् न आउनुहोस् बाजे।
नानी, मै जाने म?
आउनुहोस् बाजे, यहाँ यता आउनु बाजे, यता आउनुहोस् न, आउनुहोस्। बाजेलाई म यहाँ बस्ने ठाउँ देखाउँछु नि
नानी,
आउनुहोस् बाजे।
नानी,
हजुर बाजे आउनुहोस् आउनुहोस् बाजे।
ए नानी,
बाजे आउनुहोस्, यहाँ बस्नुहोस् बाजे।
मलाई त डर नानी।
बाजे डराउनु पर्दैन।
नानी, किन ल्याउनु भएको मलाई?
बाजे क्रिसमस मनाउनलाई लिएर आएको नि, आज हाम्रो क्रिसमस, त्यही भएर।
यहाँ बस्नु नानी।
बस्नुहोस् बाजे बस्नुहोस्।
तपाईँले त मलाई भोज खान जाउँ भनेर लिएर आउनुभयो।
बाजे हामी भोज पनि खानेछौँ। क्रिसमस भनेको के हो म बाजेलाई बुझाउँछु नि त। अघिदेखि बाजेले बाटोमा क्रिसमस के हो के हो भन्दै हुनुहुन्थ्यो नि त बाजे।
नानी, मलाई दक्षिणकाली जानु थियो क्या नानी?
बाजे दक्षिणकाली गइराख्नु पर्दैन, त्योभन्दा असल ठाउँमा ल्याएको छु क्या बाजे।
के मास्टर नानी?
बाजे क्रिसमस मनाउन आज बाजेलाई ल्याएको।
हजुर
आज हाम्रो क्रिसमस हो नि बाजे, देख्नुभयो यतिका मान्छेहरू आज भेला भएको छौँ, हामी क्रिसमस मनाउनको लागि हो।
नानी, नानी, खानेकुराको नाम होइन क्रिसमस।
होइन नि बाजे, क्रिसमस भनेको बाजे येशू ख्रीष्ट यो संसारमा आउनुभएको दिन, अनि उहाँ यो संसारमा जन्मिनु भएको दिन बाजे। अनि उहाँले हाम्रो निम्ति कुटाई थुकाई सहनुभएको, क्रुसमा जानुभएको, हाम्रो निम्ति रगत बगाउनु भएको, अनि आज उहाँले हामीलाई उद्धार र मुक्ति दिनुभएको छ। आज उहाँको रगतको बलिदानद्वारा उहाँ हाम्रो निम्ति थोमा हुनुभएको निम्ति आज हामीलाई उहाँले उद्धार मुक्ति दिनुभएको। त्यसैले आज हामी क्रिसमस एकसाथ यसरी भेला भएर उहाँ जन्मेको दिनलाई एकदमै रमाहट साथ मान्छौँ नि बाजे।
नानीलाई त धेरै कुरा थाहा रहेछ नानी।
बाजे हो नि, हामीले थाहा पाउनुपर्छ। जब हामीले बाइबल अध्ययन गर्छौँ भने हामीले धेरै कुराहरू थाहा पाउँछौँ नि बाजे।
मलाई बाटोबाट किन ल्यायो भने त धेरै कुरा जान्नु हुँदो रहेछ र पो त।
अनि त नि बाजे, बाजेलाई मैले
ए नानी, त्यो के हो नानी?
बाजे यो बाइबल हो बाजे यो।
त्यो के हो? त्यो के हो नानी त्यो?
ए आज साँच्ची मैले त बिर्सिएको बाजे, आज बाटोमा दक्षिणकाली जाँदै हुनुहुँदो रहेछ। अनि बाजेलाई चाहिँ आज क्रिसमसको दिन यता आउनुहोस् भनेर म चर्च आउँदै थिएँ। अनि उहाँ चट्ट परेर नयाँ लुगा लगाएर मजाले लट्ठी टेकेर हिँड्दै हुनुहुँदो रहेछ। बाजेलाई देख्दा माया लाग्यो, त्यसैले गर्दा आज बाजेलाई चर्चमा जाउँ न बाजे भनेर लिएर आएको थिएँ। बाजे चाहिँ मानिराख्नु भएको थिएन, सुन्न नि मान्नु भएको थिएन सुसमाचार।
उहाँलाई चाहिँ मैले सुसमाचार सुनाएर चर्चमा लिएर आएको। आज हाम्रो बाजे जस्तै धेरैजना आमाहरू, वृद्ध वृद्धाहरू, जवान जवानीहरू, दाजुभाइ दिदीहरू, दिदीबहिनीहरूलाई हामीले यसरी सुसमाचार सुनाएर चर्चमा ल्याउनुपर्छ। यसरी आज हाम्रो बाजेले पनि कति कुराहरू थाहा नपाएर उहाँले शान्तिको लागि, मुक्तिको लागि, आनन्दको लागि उहाँ दक्षिणकाली जाँदै हुनुहुन्थ्यो उहाँ। तर आज हाम्रो येशू ख्रीष्टमा नै हामीले त्यो उद्धार मुक्ति पाउँछौँ। अनि साँच्ची नै बाजेलाई त यो उपहार दिन मन लाग्यो बाजे। बाजेलाई सबैभन्दा असल उपहार, आशिषको उपहार बाजे।
नानी,
बाजे यो लिनुहोस् है बाजे, यो असल उपहार बाजे लिनुहोस्।
के रे नानी? नानी कति छ?
हजुर बाजे। बाजे हेर्नुहोस् न, सबैभन्दा असल कुरा छ नि बाजे, त्यसभित्र हजुरले पाउनुहुन्छ त्यसमा, हेर्नुहोस् न बाजे।
ओ यसो होइन रहेछ नानी, यो त।
बाजे हजुरलाई मैले बुक दिएको, यो बुकको कुनै वचनहरू हजुरलाई त्यहाँ मैले दिएको छु नि बाजे। त्यहाँनिर पनि हामीले पुस्तकहरू भेट्छौँ नि बाजे।
नानी त्यो कालो के हो त्यो ठुलो कालो?
हजुर बाजे। बाजे यो चाहिँ बाइबल पुस्तक हो बाजे। साँच्ची नै आज जसरी बाजेले यो के हो भनेर जान्ने इच्छा चाहना राख्नुभयो, साँच्ची नै मण्डली परिवार, कति मण्डली परिवारहरूमा यो के हो, एउटै पुस्तक हो, यो खास सबैले एउटै पुस्तक हो भन्ने कुराहरू देख्न सक्नुहुन्छ। तर यसभित्र हामीले 66वटा पुस्तक पाउँछौँ। अनि हजुर बाजे।
ए नानी, तपाईँ किन झुट्टा बोल्नुहुन्छ?
बाजे मैले झुटा बोलेको छैन यसमा बाजे, यसमा 66वटा पुस्तक पाउँछौँ बाजे हामीले।
त्यहाँ एउटा बुक छ, तपाईँले छैछ एउटा छ।
बाजे यसमा 66वटा पुस्तक छ, यसभित्र हामीले पुस्तकको नाम पनि छ नि बाजे।
अनि
यो पुस्तकभित्र 66वटा पुस्तक छ बाजे। यसमा चाहिँ हामीले उत्पत्तिदेखि प्रकाशसम्म पाउँछौँ बाजे। यो हामीले देख्दा 3, हग्गै 2, जकरिया 14, मलाकी 4, मत्ती 28, मर्कुस 16, लुका 24, योहन्ना 21, प्रेरित 28, रोमी 16, पहिलो कोरिन्थी 16, दोस्रो कोरिन्थी 13, गलाती 6, एफिसी 6, फिलिपी 4, कलासी 4, पहिलो थेसलोनिकी 5, दोस्रो थेसलोनिकी 3, पहिलो तिमोथी 6, दोस्रो तिमोथी 4, तीतस 3, फिलेमोन 1, हिब्रू 13, याकूब 5, पहिलो पत्रुस 5, दोस्रो पत्रुस 3, पहिलो योहन्ना 5, दोस्रो योहन्ना 1, तेस्रो योहन्ना 1, यहुदा 1, प्रकाश 22। टोटल गरेर हामीले 1189 पदहरू हामीले यो पुस्तकभित्र पाउन सक्छौँ नि बाजे।
नानीले धेरै पढ्नु भएको रहेछ। अनि मैले यस्तो पढ्नु मन लाग्यो नानी, यस्तो सुन्नु बुझ्नु मन लाग्यो नानी।
बाजे हजुरले पढ्न सक्नुहुन्छ नि बाजे। अहिले त हामी कतिजना यो बाइबल यो पुस्तक पढ्न नसक्नेलाई पनि हामीलाई सजिलो तरिका युट्युबबाट हामीले अडियो बाइबलबाट पढ्न सक्छौँ। त्यहाँनिर बाजेले पढ्न जान्नुहुन्न भने हजुरको घरमा नाति नातिनालाई, आफूभन्दा पढे लेखेकाहरूलाई सोधेर युट्युबमा सर्च गरिदेऊ अनि मेरो लागि अडियो बाइबल निकालिदेऊ भनेर हजुरले त्यहाँनिर इयरफोन लगाएर मजाले वचन सुन्न सक्नुहुन्छ बाजे। उत्पत्तिदेखि प्रकाशसम्म मजाले त्यहाँनिर एक एक यो बाइबलमा लेखेको सबै कुरा लेखेको छ नि बाजे। त्यहाँनिर हजुरलाई मजाले बुझाएर उहाँहरूले पढ्नुहुन्छ अनि हजुरले सुन्न सक्नुहुन्छ।
नानी भोक लागेको छ क्या नानी?
बाजे, बाजेलाई अब खानेकुरा पनि तयार हुँदैछ नि बाजे, फिक्री नगर्नुहोस्। हामीले विशेष आज क्रिसमस भन्ने कुरा के हो भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्छ बाजे। त्यही भएर हजुरलाई यो ठाउँमा लिएर आएको नि बाजे।
नानी मलाई कसैले नदेखोस् लुकाएर खाना दिनु ल।
हजुर
आज चर्चमा आएको छ भने नि रिसाउँछन्, त्यसैले मलाई उ त्यो कुनामा लगेर दिनु ल नानी।
बाजे, त्यस्तो गरिराख्नु पर्दैन। बाजेले जब सबैको छेउमा खुल्ला तरिकाले विश्वास गर्नुहुन्छ भने, चर्चमा आएको थाहा पाउनुहुन्छ भने एक दिन हजुरको परिवार रिसाउँछ, दुई दिन रिसाउँछ, तर त्योदेखि हजुरको कारणले गर्दा सबैजनाले उद्धार मुक्ति पाउँछ नि बाजे। त्यही भएर बाजे नडराउनुहोस् बाजे, लुकेर खानु पर्दैन, खुल्लम खुल्ला आउनुहोस् बाजे।
नानी जाउँ जाउँ खाना जाउँ।
बाजे, हुन्छ नि बाजेलाई म लान्छु नि बाजे, पाक्दैछ। पक्नुहोस् न बाजे, हाम्रो अझै धेरै कार्यक्रम बाँकी छ बाजे। अनि हजुरले अझै सुन्नुहोस्, बुझ्नुहोस्, अनि खाउँला नि बाजे।
हस्, हस्, नानी, जाउँ है।
हुन्छ बाजे।
हस्। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। ताली बजाउनु होला। र विशेष गरेर कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न होला। उहाँ चाहिँ मेरो श्रीमती हो। अनि यहाँ अहिले म बुढो बाजे बनेर यहाँले नचिन्नु भएको हुनसक्छ, होइन? उहाँ चाहिँ मेरो श्रीमती हो। अनि उहाँले भन्दै गर्नुभएको कुरा चाहिँ कस्तो छ भने नि, हामीलाई निको हुनुपर्छ, होइन त? हामीलाई शान्ति आउनुपर्छ, होइन त? हामीलाई शान्तिको आवश्यकता पर्छ, निको हुनुको आवश्यकता पर्छ, अनि प्रशस्तको आवश्यकता पर्छ। हामीलाई धेरै असल कुराहरूको आवश्यकता पर्छ, तर हामीले बाइबल अध्ययन गर्दैनौँ। बाइबल अध्ययन गर्छौँ भने त्यही भित्र शान्ति छ, त्यही भित्र रुपियाँ पैसा पाउँछ, त्यही भित्र आनन्द पाउँछ, त्यही भित्र चङ्गाइ पाउँछ। जसरी हामी बाइबल अध्ययन गर्दैनौँ, तर हामी चङ्गाइ खोज्छौँ। बाइबललाई चाहिँ एउटै पुस्तकको रूपमा लिएर घरमा ल्याएर थन्काइदिएको हुन्छ, तर त्यहाँ पद पद, पुस्तक पुस्तक अध्ययन गर्यो भने चङ्गाइ कहाँ रहेछ, शान्ति कहाँ रहेछ, आनन्द कहाँ रहेछ भन्ने कुराहरू थाहा पाउनुहुनेछ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई ताली बजाउनु होला। म चाहिँ यतापट्टि लागेँ है त, बाई बाई। ल।